अघिल्लो भिडियोमा तयार ग्रेड लेजरमा केही परिवर्तनहरू गरौँ, जस्तै नाम टाइप गर्दा रोल नम्बर आफै आउने, जेरो र इरर नदेखिने, एब्सेन्टको एबी टेक्स्ट हाइलाइट हुने, कन्डिसनल फर्म्याटिङ हटाउने, फुल मार्क्स भन्दा बढी टाइप गर्न नमिल्ने बनाउने, डाटा भ्यालिडेसन रुल हटाउने र फर्मुला भएका सेल्समा टाइप गर्न नमिल्ने बनाउने। यी विषयवस्तुको बारेमा छलफल सुरु गरौँ। सबैभन्दा पहिला नाम टाइप गर्दा रोल नम्बर आफै आउने बनाएर हेरौँ। रोल नम्बर सुरु हुने सेल A8 मा क्लिक गरी निम्न फर्मुला टाइप गरौँ। यसको अर्थ हुन्छ यदि सेल B8 खाली छ भने टाइप गरिँदै गरेको सेल A8 खाली नै रहोस्। यदि B8 खाली छैन भने B8 देखि B8 नै सम्मका खाली नभएका सेल्स कतिवटा छन् गणना अर्थात् काउन्ट गरियोस्। यहाँ एउटै मात्र सेल भएकाले B8 देखि B8 भनिएको हो, तर तल ड्र्याग गर्दै जाँदा यसले अन्य सेललाई पनि गणना गर्छ। ड्र्याग गर्दा यो रेन्जको पछिल्लो सेल चेन्ज हुँदै जानुपर्छ, तर पहिलो सेल चाहिँ B8 नै रहनुपर्छ। त्यसैले F4 वा फंक्सन प्लस F4 press गरेर B8 लाई डलर साइनले फिक्स गरौँ र तल ड्र्याग गरौँ। जब नाम टाइप गरिन्छ रोल नम्बर आफै आउँछ। त्यस्तै नाम डिलिट गरिएको सेलको रोल नम्बर पनि हराउँछ। जेरो र एरर नदेखिने। भ्यालुज इन्ट्री हुनु अघि नै आवश्यक सबै सेल्समा फर्मुला युज गरिसकिएको हुन्छ, तर भ्यालुज नहुँदा जेरो, भ्यालु not available र यस्तै अन्य इरर्सले लेजर नराम्रो देखिन्छ। यसलाई समाधान गर्न आवश्यक रेन्जमा वा कन्ट्रोल प्लस ए गरेर सबै सेल्समा कन्डिसनल फर्म्याटिङको युज गरौँ। सबै सेल्समा फर्म्याटिङ गर्दा फाइलको साइज बढ्ने हुनाले आवश्यक सेल्समा मात्र अप्लाई गर्नु राम्रो। जेरो नदेखिने बनाउन सेलेक्सन पछि home tab, conditional formatting, new rule, format only cells that contain, format only cells with cell value equal to type 0, format, font, color, white select गरौँ, ओके, ओके। यो प्रोसेसबाट लेजरमा जेरो नदेखिने भएको छ। ख्याल गर्नुपर्ने कुरा, जेरो भ्यालु नदेखिने बनाएपछि जेरो स्कोर इन्ट्री गरेमा यो पनि देखिँदैन। त्यसैले जेरो भन्दा केही ठुलो भ्यालु इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै इरर नदेखिने बनाउन पनि उही प्रोसेस फलो गरौँ। Range select, home, conditional formatting, new rule, format only cells that contain, format only cells with errors, format, font, color, white select गरौँ, ओके, ओके। यहाँले देख्न सक्नुहुन्छ कि विभिन्न सेलबाट इरर नोटिफिकेसन हटेको छ। कुनै बेला कुन सेलमा प्रब्लम छ भनेर हेर्नुपर्ने भएमा ग्रीन सिग्नल भएको सेलमा क्लिक गर्न सकिन्छ। त्यसो त यो सिग्नललाई पनि इग्नोर इरर गर्न मिल्छ। एउटा टेबलको सबै सिग्नल हटाउनु परेमा एउटा सेलमा क्लिक, कन्ट्रोल प्लस ए, नोटिफिकेसनमा क्लिक, इग्नोर इरर गर्न सकिन्छ। गयल अर्थात् एब्सेन्ट सिग्नल हाइलाइट गर्ने, कन्डिसनल फर्म्याटिङबाट कुनै पनि फिक्स्ड टेक्स्ट भएको सेललाई हाइलाइट हुने बनाउन सकिन्छ। एब्सेन्ट स्टुडेन्टको लागि टाइप गरिने AB text highlight भएमा रिजल्ट एनालाइसिस गर्न सजिलो हुने भएकाले निम्न प्रोसेस फलो गरेर हेरौँ। Format only cells that contain, format only cells with specific text containing, type गरौँ AB, format, font, एउटा कलर सेलेक्ट गरौँ। बोर्डर वा फिल कलर पनि लिन सकिन्छ, जस्तै फिलमा एउटा कलर सेलेक्ट गरौँ। Okay, okay. अब जहाँ जहाँ AB टाइप गरिन्छ त्यहाँ हाइलाइट हुन्छ, तर यसले अन्य वर्ड जस्तै अब्दुललाई पनि हाइलाइट गर्छ किनकि यसमा पनि AB छ। त्यसैले AB लाई मात्र हाइलाइट होस् भन्ने चाहनु भएमा अघि भनिएको प्रोसेस नगरेर अर्को प्रोसेस फलो गरौँ। Conditional formatting, new rule, use a formula, type. यहाँ सेलेक्ट गर्नुभएको रेन्जको पहिलो सेल टाइप गर्नुहोस्। यदि सबै सेल्स सेलेक्ट गर्नुभएको छ भने A1 टाइप गर्नुहोस्। त्यस्तै कन्डिसनल फर्म्याटिङ हटाउने तरिका हेरौँ। माथिका प्रोसेसबाट अप्लाई गरिएका फर्म्याटिङ हटाउनु परेमा रेन्ज सेलेक्ट गरौँ, home tab, conditional formatting, clear rules. Select गरिएका सेल्सबाट मात्र हटाउनु पर्ने भएमा clear rules from selected cells र सबै सेल्सबाट हटाउनु पर्ने भएमा clear rules from entire sheet गरौँ। फुल मार्क्स भन्दा बढी टाइप गर्न नमिल्ने बनाउने। कहिलेकाहीँ भुलवश फुल मार्क्स भन्दा बढी टाइप गर्न सकिन्छ। यो प्रब्लम सल्भ गर्न एउटा रेन्ज सेलेक्ट गरौँ, data tab, data validation, settings, allow, whole number between minimum 0, maximum equal to, सम्बन्धित कलमको फुल मार्क्समा क्लिक। तलका अन्य सेल्समा यो सेल पनि सर्दै जाने हुनाले यसलाई अनिवार्य रूपमा फिक्स गर्नुपर्छ। त्यसैले F4 वा फंक्सन प्लस F4 गरेर डलर साइन राखौँ। यदि FM भन्दा बढी इन्टर गर्न खोजिएमा के प्रब्लम भएको हो भनेर जानकारी दिन एरर अलर्टमा क्लिक गरौँ, टाइटल टाइप गरौँ, मेसेज पनि राखौँ। ओके। अब ट्राई गरेर हेरौँ। FM वा सो भन्दा कमको भ्यालुज एक्सेप्ट हुन्छ, तर त्योभन्दा बढीको एक्सेप्ट हुँदैन। ख्याल गर्नुपर्ने कुराहरू, यो प्रोसेस हरेक कलमको लागि छुट्टा छुट्टै गर्नुपर्छ, सबैको लागि एकैसाथ गर्न सकिँदैन। त्यस्तै कलम्स कपी गरिएमा पुरानै भ्यालिडेसन रहिरहने हुँदा रेन्ज सेलेक्ट गरी चेन्ज गर्नुपर्छ अथवा एडिट गर्नुपर्छ। त्यस्तै अन्यत्रबाट कपी गरिएको भ्यालुज पेस्ट गरिन्छ भने त्यसमा पनि यो नियम लागू हुँदैन।
जस्तै यहाँ देख्न सकिन्छ कि यो भ्यालिडेसन रुल अप्लाई भएको सेल्समा फुल मार्क्स भन्दा बढी पनि पेस्ट गर्न सकिएको छ। त्यस्तै 0 भन्दा कम र फुल मार्क्स भन्दा बढी स्कोर एन्ट्री गर्न नमिल्ने, साथै एब्सेन्टको लागि एबी मात्र एन्ट्री गर्न मिल्ने बनाउन कस्टम फर्मुला टाइप गरौँ। फुल मार्क्सको सेललाई डलर साइनले फिक्स गरौँ। ओके। यसो गर्दा या त टेक्स्ट एबी इन्टर गर्न मिल्छ या 0 देखि फुल मार्क्ससम्मको स्कोर मात्र इन्टर गर्न मिल्छ। यदि रुल अप्लाई गर्नुभन्दा पहिले नै एफएम भन्दा धेरै अङ्क इन्ट्री गरिएको रहेछ भने ती सेल्स पत्ता लगाउन सम्बन्धित रेन्ज सेलेक्ट गरौँ। Data tab, data validation, circle invalid data गर्न सकिन्छ। त्यस्तै डाटा भ्यालिडेसन रुल कसरी हटाउने हेरौँ। डाटा भ्यालिडेसन हटाउनु पर्ने भएमा रेन्ज सेलेक्ट गरौँ, सेटिङ्स, क्लियर अल। अर्को विषयवस्तु फर्मुला भएका सेल्समा टाइप गर्न नमिल्ने बनाउने। फर्मुला एन्ट्री गरिएको सेल्समा टाइप गरिएमा प्रब्लम आउने भएकाले टाइप गरिरहनु नपर्ने सेल्सलाई लक गर्न सकिन्छ। त्यसको लागि यो प्रोसेस फलो गरौँ। टाइप गर्नुपर्ने सेल्स सबै सेलेक्ट गरौँ। Home, font, font settings, protection, लकको check बक्सको टिक क्लियर गरौँ। फेरि रिभ्यू, प्रोटेक्ट सिट, इच्छा भएमा पासवर्ड पनि टाइप गर्न सकिन्छ। ओके। अब सेलेक्ट नगरेका सेल्समा टाइप गर्न मिल्दैन, जसले गर्दा फर्मुला पनि सुरक्षित रहन्छ। यसलाई हटाउन अनप्रोटेक्ट सिट गर्न सकिन्छ। एमएस एक्सेल लगायत कम्प्युटरसँग सम्बन्धित अन्य थप जानकारीको लागि हामी कन्ट्याक्टमा रहन सक्नेछौँ। धन्यवाद।